नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा हेर्ने गरी वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे र प्रकाश केसीलाई एमिकस क्युरीमा सिफारिस गरिएको छ। सर्वोच्च अदालत बार एसोसिएसन कार्य समिति बैठकले एमिकस क्युरीमा घिमिरे र केसीको नाम सिफारिस गरेको हो। जेठ 7 गते मध्यरातमा सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि त्यसका विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको सुनवाईमा सहयोग गर्ने गरी वरिष्ठ अधिवक्ता द्वयलाई एमिकस क्युरी तोकिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट मुद्दामा सहयोग गर्ने गरी एमिकस क्युरी माग गरेका थिए। नेकपा एमालेको भातृ संगठन युवा संघ बागमती प्रदेश कमिटिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको भन्दै अध्यक्ष या प्रधानमन्त्री कुनै एक पदबाट राजीनामा दिएर पार्टीलाई एकताबद्ध बनाउन आग्रह गरेको हो। एक व्यक्ति एक पदलाई कायम गर्ने गरी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री कुनै एक पदबाट राजीनामा दिएर पार्टी एकताको पक्षमा उभिन र आम कार्यकर्तामा पार्टी एकताको सन्देश प्रवाह गर्नका लागि जोरदार माग गर्दछ। विज्ञप्तिमा भनिएको छ, गम्भीर प्रकृतिको मुद्दाको सुनवाईका लागि एमिकस क्युरी गठन गर्ने चलन रहेको छ। जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूहलाई कानुन व्यवसायीहरूले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्न सुझाएका छन्। डाक्टर भट्टराई यादव सहितका नेताहरूले आफूहरूले आवश्यक कागजात सहित अनुशासनको कारवाही गर्न पठाइएको पत्र खारेज गरेपछि कसरी अगाडि बढ्ने भनेर गरेको छलफलमा अधिवक्ताहरूले आयोगमा आधिकारिकताको दावी गर्न सुझाएका हुन्। नेताहरूले पार्टीको शुभेच्छुक संस्था संघीय कानुन व्यवसायी संघमा आबद्ध अधिवक्ताहरूसँग छलफल गरेका थिए। यो समूहको हिजो बसेको पदाधिकारी बैठकले निर्वाचन आयोगले आफूहरूले कानुन अनुरूपका सबै कागजात बुझाउँदा पनि एकलौटी निर्णय गरेको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय गरेको थियो। चिकित्सा शिक्षा आयोगको स्वायत्ततामा हस्तक्षेप नगर्न 12 जना पूर्व उपकुलपतिहरूले सरकारसँग आग्रह गरेका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, सुरेश राज शर्मा, नवीन प्रकाश जङ्गसा, कैलाशनाथ प्याकुरेल, महेश्वर मान श्रेष्ठ, जयराज अवस्थी, कमलकृष्ण जोशी, तोरण बहादुर कार्की, खगेन्द्र भट्टराई, हिरा बहादुर महर्जन र नरेशमान बज्राचार्यले संयुक्त विज्ञप्ति जारी गर्दै आयोगको स्वायत्ततामा हस्तक्षेप नगर्न र आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको सुरक्षा गर्न सरकारसँग माग गरेका हुन्। डाक्टर श्रीकृष्ण गिरीलाई सुरक्षा प्रदान गर्न र विश्वविद्यालय तथा चिकित्सा शिक्षा आयोगको स्वायत्ततामा हस्तक्षेप नगर्न र यी संस्थाहरूलाई आफ्ना निकायहरू मार्फत विधि अनुरूप काम गर्न दिन हामी पूर्व उपकुलपतिहरू सरकारसँग जोरदार माग गर्दछौँ, उनीहरूले भनेका छन्। हात्तीलाई थापेको विद्युतीय धरापमा परी झापाको बुद्धशान्ति गाउँपालिकामा एक महिलाको मृत्यु भएको छ। बुद्धशान्ति गाउँपालिका 3 राजाटोल शीतल बस्ती बस्ने 48 वर्षीय विष्णुमाया बास्कोटाको हात्तीलाई थापेको विद्युतीय धरापमा परेर करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार बिहान 5:30 बजे घर नजिक आफ्नै खेतबारीमा जङ्गली हात्ती नआओस् भनेर राखेको बिजुलीको नाङ्गो तारमा करेन्ट लागेर घाइते भएकी उनको बिर्ता सिटी अस्पतालमा बिहान 6:30 बजे मृत्यु भएको हो। पर्सामा असार 6 गतेसम्म निषेधाज्ञा लम्बिएपछि वीरगञ्जमा असार 1 देखि विद्यालय सञ्चालनको कार्यतालिका प्रभावित भएको छ। वीरगञ्ज महानगरपालिकाले जेठ 21 गते सूचना जारी गर्दै असार 1 गतेदेखि स्वास्थ्य मापदण्डको पालना गरी क्रमिक रूपमा कक्षा 8 देखि 12 सम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। असार 1 गतेदेखि 7 गतेसम्म भर्ना लगायतका व्यवस्थापकीय कार्य गर्ने, असार 8 गतेदेखि 15 गतेसम्म भर्ना सप्ताह अन्तर्गत घर दैलो कार्यक्रम सञ्चालन गर्ने महानगरको तयारी थियो। त्यस्तै अनुसार 15 गतेपछि नियमित रूपले पठनपाठन सञ्चालन गर्ने भनी महानगरपालिकाले विद्यालयमा पत्र पठाएको थियो। तर कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र पर्साको बैठकले कोरोनाको जोखिम कायमै रहेकाले निषेधाज्ञालाई असार 6 गते मध्यरातसम्म थप गरेपछि भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने योजना प्रभावित भएको हो।
नेपालमा मनसुन सक्रिय भएपछि 3 दिनको लगातारको वर्षाको कारण पर्सा जिल्लामा किसानले ब्याडमा लगाएको धानको बिउमा क्षति पुगेको छ। किसानले धान खेती गर्नको लागि ब्याडमा बिउ राखेको भए पनि लगातारको परिरहेको पानीको कारण बिउ उम्रिन समस्या भएको कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ। पर्साका 80% किसानले धानको बिउ राखिसकेका छन्, तर लगातारको वर्षाको कारण 20% बिउ नष्ट भएको कार्यालयका निमित्त प्रमुख मुनिलाल प्रसादले बताउनुभयो। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको समयावधिसम्म मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगर्नेसँग जरिवाना असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन सर्वोच्चले यसअघि दिएको आदेशलाई निरन्तरता दिने निर्णय सुनाएको हो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले यसअघि जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिँदै निषेधाज्ञा नखुलेसम्म कर र जरिवाना लिन नपाउने भनेको हो। सर्वोच्चको यो निर्णय विरुद्ध अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभाग भ्याकेटको निवेदन लिएर सर्वोच्च पुगेका थिए। अधिवक्ता सृजना अधिकारी लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले यसअघि अन्तरिम आदेश जारी गरेको थियो। निवेदकले राजस्व विभागको वेबसाइटमा कर विवरण बुझाउने सम्बन्धमा कुनै सूचना नभएको तर आफूलाई नन फिल्टर भनी जरिवाना गराएको भन्दै त्यसलाई खारेज गर्न रिट दायर गरिएको थियो। झापामा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 राजाटोल शीतल बस्तीकी 48 वर्षीय विष्णुमाया बास्कोटाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मंगलबार बिहान खेतमा हात्ती जानबाट रोक्न राखिएको तारमा परी उनको मृत्यु भएको हो। बिजुलीको नाङ्गो तारमा छुन गई करेन्ट लागेर विष्णुमाया गम्भीर घाइते भएकी थिइन्। घाइते भएकी उनलाई बिर्ता सिटी अस्पतालमा लगिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। घटना सम्बन्धमा इलाका प्रहरी कार्यालय अनारमणिबाट थप अनुसन्धान भइरहेको छ। माइक्रोसफ्ट वर्डमा नेपाली युनिकोडमा लेखिएको अक्षरलाई अब सिधै अन्य नेपाली फन्टमा परिवर्तन गर्न सकिने भएको छ। इन्टिग्रेटेड आइसिटी प्रणालीले माइक्रोसफ्ट वर्डमा युनिकोडमा लेखिएको नेपाली अक्षरलाई अब सिधै अन्य नेपाली फन्टमा परिवर्तन गर्न सक्ने सहायक प्लगइनको विकास गर्दैछ। उक्त प्लगइनलाई डाउनलोड गरेर इन्स्टल गरेपछि नेपाली युनिकोडमा लेखिएको अक्षरलाई 12वटा नेपाली फन्टमा रूपान्तरण गर्न सकिने इन्टिग्रेटेड आइसिटी प्रणालीका सीईओ विरोध रिजालले आइसिटी समाचारलाई बताए। सहायक प्लगइनमा शुद्धाशुद्धि जाँच गर्न र फन्ट रूपान्तरण गरी दुईवटा सुविधा हुनेछन्। हिज्जे गलत भएको शब्दमा रातो धर्को लगाउनेछ। सुरुमा सहायकलाई इन्स्टल गर्दा कुन कुन सुविधा आफूले माइक्रोसफ्ट वर्डमा राख्ने त्यो छनौट गर्न सकिनेछ। अबको एक महिनाभित्र माइक्रोसफ्ट वर्डमा यसलाई सार्वजनिक गर्ने रिजालले बताए। उनका अनुसार उक्त प्लगइनमा अहिले प्रीति युनिकोड, आकृति, आलेख, गणेश, हिमाल बी, कान्तिपुर, नवजीवन, PCS, Shangrila, Srinath र समुदाचार्य फन्ट राखिएको छ। कालीगण्डकी नदीमा पानीको सतह अत्याधिक बढेपछि पर्वतका नदी तटीय क्षेत्र डुबानको चपेटामा पर्न थालेका छन्। सोमबारदेखि निरन्तर परेको वर्षापछि नदीमा आएको बाढीले बिहादी गाउँपालिकामा पर्ने सेतीवेडी बजार डुबानमा परेको हो। गुल्मी, स्याङ्जा र पर्वतको सिमानामा पर्ने सेतीवेडी बजार क्षेत्रमा बिहानैदेखि कालीगण्डकी र स्थानीय सेती खोलाको सतह बढेसँगै बजार क्षेत्र डुबानमा परेको पर्वत प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रदीप पौडेलका अनुसार बजार क्षेत्रका घरहरूमा अहिलेसम्म क्षति पुगेको छैन। कालीगण्डकी किनारमा रहेको शालिग्राम शिला र संस्कृत भाषाको पढाइ हुने पाठशाला, मन्दिर, धर्मशाला लगायतका संरचना डुबेका छन्। नदीमा पानीको सतह बढ्दो क्रममा रहेकोले बजार क्षेत्रका व्यवसायी तथा सर्वसाधारण सुरक्षित स्थानतर्फ सर्न थालेका छन्। मनसुनमा आइपर्ने बाढी, पहिरो तथा डुबान लगायतका विपदका व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको तीनवटै सुरक्षा निकायले बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकाले व्यवस्थापनका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताएका हुन्। पूर्व तयारी, उद्धार, पुनर्स्थापना तथा राहतको काममा आफ्नो षड्यन्त्रलाई तयारी गरिएको उनीहरूको भनाइ छ।
लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको सतहले चेतावनीको तह पार भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नारायणी नदीमा पानीको सतह 7.3 भन्दा माथि नाघेर 7.8 मिटर पुगेको छ। 8 मिटर भन्दा माथि पुगेपछि खतराको तह पुगेको मानिन्छ। चितवनमा गए रातिदेखि लगातार वर्षा भइरहेको छ। पहाडी क्षेत्रमा निरन्तर वर्षा भइरहेकाले नारायणीमा पानीको सतह अझै बढ्न सक्ने हुँदा सचेत रहन जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ। नारायणीमा पानीको सतह बढ्दा त्यसले पश्चिम चितवन क्षेत्रमा कटान र डुबान हुने खतरा बढी हुन्छ। भरतपुर महानगरपालिकाको वडा नम्बर 26, 27 र 28 मा नारायणी नदीले बढी क्षति गर्ने गरेको छ। नदीमा पानीको बहाव बढ्दै जाँदा सम्भावित जोखिमबाट जोगिन जिल्ला प्रशासन कार्यालय चितवनले यस अघि नै सूचना जारी गरेर सतर्कता अपनाउन आग्रह गरिसकेको छ। पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7449 जनामा गरिएको PCR परीक्षणबाट 1681 र 5841 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1064 जना गरी कुल 2745 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 41 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 4187 रहेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानको पूर्वी क्षेत्र स्थित स्वास्थ्यकर्मीहरूमाथि आक्रमण गर्दा 4 जना मारिएका छन्। नाङ्गारहार क्षेत्र स्थित पोलियो थोपा अभियानका स्वास्थ्यकर्मीमाथि लक्षित गर्दै मंगलबार आक्रमण भएको हो। 3 महिनाको अवधिमा खोपका कर्मचारीहरूमाथिको यो दोस्रो आक्रमण हो। सरकारी अधिकारीहरूले भने यस घटनालाई तालिबान आक्रमण भन्दै आरोप लगाएका छन्, तर तालिबान समूहले यस आक्रमण आफूले गरेको कुरा अस्वीकार गरेको छ। अफगानिस्तान, पाकिस्तान लगायत छिमेकी देशमा पोलियो तथा अन्य विभिन्न खोप अभियान सञ्चालनमा भए पनि ती देशमा यस्ता खोपबारे अफवाह समेत फैलाइएका छन्। मंगलबार खग्यानी जिल्लामा भएको आक्रमणको क्रममा 2 खोपकर्ताहरू मारिनुका साथै 1 जना घाइते भएका छन्, जबकि 2 जना सुर्खोड क्षेत्रमा मारिएका थिए। त्यस्तै प्रान्तीय राजधानी जलालबादमा 3 जना खोपकर्ता घाइते भएका छन्। नाङ्गरहार प्रान्तमा पोलियो खोपकर्मीहरूमाथि बारम्बार आक्रमण भएपछि उनीहरूलाई त्यस क्षेत्रमा जानबाट रोकेको पनि सरकारी अधिकारीले बताएका छन्। जलालबादमा 3 जना पोलियो कर्मीहरू मारिएको 3 महिना नपुग्दै यस्तो हमला भएको हो। अब खेल खबर। युरोकप फुटबलमा मंगलबार 2 खेल हुँदैछन्। नेपाली समय अनुसार समूह एफ अन्तर्गत पोर्चुगल र हङ्गेरी बीच राति 9:45 बजे खेल सुरु हुनेछ। 12:45 बजे सुरु हुने खेलमा पछिल्ला दुई विश्वकपका च्याम्पियनहरू जर्मनी र फ्रान्स भिड्दैछन्। पोर्चुगल प्रतियोगिताको साबिक विजेता हो। गत संस्करणको फाइनलमा पोर्चुगलले फ्रान्सलाई 1-0 गोलले हराएको थियो। पहिलो हाफमा चोटका कारण बाहिरिएका कप्तान क्रिस्टियानो रोनाल्डो फेरि एकपटक उपाधि जित्ने प्रयासमा हुनेछन्। रोनाल्डो सक्रिय खेलाडी मध्ये सबैभन्दा बढी अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुन्। उनले 104 गोल गरेका छन्। हङ्गेरी 11 खेल यता अपराजित छ। यसबीचमा उसले 7 जित र 4 बराबरीको नतिजा निकालेको छ, तर उसले हालसम्म पोर्चुगललाई हराउन सकेको छैन। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।